Hello guys, welcome back to our channel. आज म चाहिँ यहाँ सिटीमा आएको, टिका काममा हुनुहुन्थ्यो, टिकाले पुरा क्यामेरा पनि बोकेर आउनुभएछ के, त्यही भएर मैले घरबाटै उस बनाउन पाएन, भिडियो बनाउन पाएन।
नलाउने त अस्तिदेखि नै।
त्यही भएर यहाँ हामी आज सपिङ गर्न गएको छौँ। जहिले पनि मैले तपाईँहरूलाई सिरियस कुरा गर्छु अनि लाइफको स्टोरीहरूको कुरा गर्छु, आफ्नो आफ्नो स्टोरी हुन्छ तर कुरा गर्छु, त्यही भएर हजुरलाई बोरिङ पनि लाग्यो होला। आज चाहिँ हल्का रोमान्टिक बनाऊँ है त साथीहरू, ओके।
रोमान्टिक।
यता हेर्नु न, यता हेर्नु। अनि भर्खर टिका फेरि ब्रेकबाट निकाल्नु भएको। अब हामी जारामा जान्छौँ, जारामा सपिङ गर्न जान्छौँ। यो चाहिँ सपिङ सेन्टर हो साथीहरू, नटिङगमको। म तपाईँहरूलाई देखाइदिन्छु है।
Royal centre.
Shopping centre, royal centre जे भने पनि यस्तो छ साथीहरू। यस्तो कसरी क्यामेरा घुमाउने अरे? ए यस्तो है साथीहरू, दामी छ, दामी छ। तर हेलो साथीहरू, हामी अब भर्खर चाहिँ जारा जान लाग्यौँ।
ठुलो।
अब जारा चाहिँ फेरि ठ्याक्कै थाहा छैन के, धेरै पहिला आएको थिएँ मेरो साथीसँग, त्यहाँदेखि आएको छैन। मैले खासै यहाँ आएदेखि त्यस्तो सपिङ गर्दिनँ के, जापानमा हुँदा चाहिँ अब गइरहेको थियौँ, त्यही पनि जापानमा त जहाँ पनि जाराहरू छ, एकदम नियर बाई नै छ नि त। त्यही भएर यहाँ फेरि कहाँ हो जाने है, यता मैले उसमा त राखेको छु, के भन्छ अरे, राखेको छु कि के अरे, गुगल म्यापमा त सर्च गरेँ, तर अब जानु चाहिँ टाइम लाग्छ, 7 मिनट जति हिँडेर जानुपर्ने रहेछ। त्यही भएर म एकछिन तपाईँहरूलाई कस्तो भ्यू देखाइदिन्छु है, यहाँको खतरा भ्यू हेर्नु न, कस्तो राम्रो है। टिका भुन्ते फेरि पुरा भुन्ते गरेर उभिएको हेर्नु न। घरहरू राम्रो छ जे होस्, यहाँ यो सिटीमा चाहिँ, सिटी यो मेन सिटी हो क्या, त्यही भएर राम्रो छ। यसमा चाहिँ मेन सिटीमा चाहिँ यहाँ हो, मेन सिटी चाहिँ राम्रै छ जे होस्। यस्तो छ, यस्तो छ, हेर्नु न कस्तो घरहरू के राम्रो छ है,
इन्डियाको के राम्रो भन्छ? इन्डियाको के राम्रो?
जे होस् राम्रै छ। हामी चाहिँ यहाँ उसमा बसेछौँ सिङ्गोमा, अब क्रस गर्नुपर्छ। उता हेर्नु न कस्तो राम्रो राम्रो घर छ।
भनेको थाहा हुन्छ नि खोइ। हजुर, सिङ्गो भनेको के हो?
जेब्रा क्रसिङ सबैलाई थाहा हुन्छ नि जापानमा बस्नेलाई। मेरो साथीहरू धेरै जस्तो जापानका छन्,
अनि
जापान बस्नेहरू छन्। अनि त्यसपछि हामी जान लागेको साथीहरू, उता हेर्नु न कस्तो राम्रो है, उता पनि सिधा यस्तो के राम्रो रहेछ जे होस्। कता जानुपर्ने हामी? यतै सिधै जानुपर्ने। अब त्यो नहेरिकन म्याप नहेरिकन गाह्रो छ साथीहरू जानुलाई, त्यही भएर म्याप हेर्नै पर्ने हुन्छ। जारा गएर म टक्क लाएर तपाईँहरूलाई कपडा अब खासै त्यस्तो धेरै त किन्दिनँ, एउटा दुइटा किन्छु अनि आउँछु है त साथीहरू। ल न मेरो बनाइदिनु भिडियो। अब
के बनाउनु यो?
यसरी बोल्ने, यसरी पछाडि फर्काएर
मेरो बुढीको भिडियो बनाइदिनु अरे। यहाँ चाहिँ भुन्टी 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 आज हाफ प्यान्ट लगाएर आएको छिन्। अनि अगाडि अगाडि हिँडिरहेको छ साथीहरू। मेरो बुढी चाहिँ भुन्टुङ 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 पारेर हिँडिरहेको छ। अनि क्याप लगाएको छिन्। ल बनाऊ भिडियो, भिडियो बनाऊ। अनि हामी चाहिँ जारा जानु लागेको साथीहरू। म चाहिँ म्याप हेर्दैछु। अनि म चाहिँ काममा थिएँ, अनि ब्रेकमा आएको हो। अब के गर्नु होइन, आउनै पर्यो, नआएर भएन। ल।
के अरे ब्रेकमा आएको अनि मसित अझै झगडा गर्ने के, यत्तिकै केही भन्नै हुँदैन, केही गरौँ कि झर्किने कस्तो बानी छ भनेपछि नि हाम्रो खासै भाइब्स चाहिँ मिल्दैन। भाइब्स खै भाइब्स कोही बेला मिल्छ कोही बेला मिल्दैन, तर अब खै कसरी बिहा भयो थाहा भएन। यस्तै हो भने त हामी झगडा हुन्छ है, यस्तो नगर्नु है, तपाईँको बानी सुधार्नु। हेर्नु मैले सबैको अगाडि भनिदिएको, सधैँ एक्लै हुँदा पनि भन्छु, यस्तो गर्ने हो भने म चाहिँ अब मान्दिनँ। कुरा बुझ्नु हो नि, झ्याउलाउने अलिकति केही हुनै नहुने के।
अनि एक घन्टाको ब्रेकमा आएको साथीहरू। अनि घरि के गर्ने भन्छ, घरि के गर्ने।
मैले उस भनेको के अरे ढिलो निस्किनु, ढिलो निस्किनु है, आज म ढिलो भयो घरमा त आउन भनेर नि ननिस्किने के।
अनि मेरो टाइम भइसक्यो थियो, टाइम स्टार्ट भइसक्यो थियो। अनि के आफ्नो घर हो र?
अनि फेरि ठुल्ठुलो स्वर गर्ने के, ऊ फेरि ऊ त्यस्तै हो, ठुल्ठुलो स्वर गर्ने।
आफ्नो घर हो र? जतिखेर पायो त्यतिखेर घर निस्किनु हो।
अनि त्यसपछि एकछिनमा निस्किन्छु, के अरे मेरो बुढी आउँदैछ, त्यही भएर उसँग काम छ आज, आजको दिन प्लिज भने त भइहाल्छ नि, नभन्ने। अनि फेरि आफै मसँग रिसाउने कि। अनि कहाँ हो भिक्टोरिया सेन्टर त बल्ल आयो। यो चाहिँ भिक्टोरिया सेन्टर हो साथीहरू, भिक्टोरिया भन्ने ठाउँको नाम। अनि यो सिटी सेन्टर, भिक्टोरिया सेन्टर यतै कतै छ क्या त्यो उस पनि यता रहेछ नि, यता हो, यता गल्लीमा जानुपर्ने। यहाँ चाप्नु त उस बाटो यस्तो गरेर अनि गर्ने भयो।
यहाँ त यहाँभित्र त छ।
एचएम यहाँ रहेछ, यहाँभित्र छ नि। अँ भित्र छ अरे एचएम चाहिँ। एचएम अहिले जाने अब एउटा दुइटा कुनै कुनै चाहिँ राम्रै लाउँछ कपडा एचएमको पनि यस्तोहरू। ल ल साथीहरू, अब भुन्टुङ भुन्टुङ गर्दै हिँडेको के हेर न, लास्टै भुन्टे के भुन्टुङ भुन्टुङ गर्दै को हिँडेको को हिँडेको भनेको टिका फेरि पछाडि त खिचिदिएको नचिन्नु होला हजुरहरूले। ल अब हामी पनि जाऊँ न त जारातिर। आज म्याक पनि रहेछ, म्याक खानुपर्छ क्यास त। म्याकडोनल्ड यहाँ त महँगो छ कि जापानको भन्दा म्याकडोनल्ड पनि। त्यही पनि खासै जापानको जस्तो थरीथरी पाउँदैन। यहाँ सेल लगाएको रहेछ त्यही।
ओ 50% सेल लगाएर त जाउँ न।
कहाँ कहाँ भोगे उता प्रायः पहिला जारामा जाऊँ अनि जुत्ता हेर्ने पहिला। ल हेर्नु नि त, ल ल ल हिँड्नु हिँड्नु। फेरि नहेरौँ भन्ने भने फेरि झनक्कै रिसाएर हो उहाँ पसिसक्नु हो। कस्तो हुनुहुन्छ? जुत्ता किन किन्न पऱ्यो र त्यसै जुत्ता जति छ त्यही पनि ए देखाइदिन्छु म। त्यही पनि जुत्ता तपाईँको जति नै है किन किन्न पर्छ र? त्यही कालो किन्ने काममा लाउने जुत्ता त जति नै है किन किन्न पऱ्यो?
चल कुरु चल।
स्यान्डलहरू पनि रहेछ साथीहरू, बुट ए यस्तो खतरा खतरा। मेरो मैले पो किनौँला जस्तो भयो त। अब टिकाले यहाँ लिएर आएर मलाई हेर्नु न साथीहरू, यो कस्तो छ, केटीको हो नि यो। कति रहेछ? 50 पाउन्ड अरे बै, महँगो रहेछ। 50 पाउन्डको कति हुन्छ? 50 पाउन्डको त्यस्तो महँगो त होइन, 11,000 त्यस्तै रहेछ। ए यस्तो जुत्ता राम्रो छ नि होइन?
भनेको जुत्ता
नराम्रो, राम्रो छैन? राम्रो छैन लागेन,
राम्रो लागेन। यो चाहिँ कति पर्दो रहेछ यहाँ?
खै थाहा भएन।
बोल न, के देखाइदिएर आएको?
के बोल्ने हो र, मैले यहाँ जुत्ता हेर्दैछु त्यही भएर। तपाईँको जुत्ता जस्तो यी भगवान् सेम
त्योभन्दा पनि ठुलो
हो।
जाउँ।
गाइस यो चाहिँ मलाई मन पर्यो के, यो हेर्नु न, यो त 90 पाउन्ड अरे, आमामामा 20,000। जे होस् मन पर्यो यो मलाई, राम्रो रहेछ, ठिकै ठिकै लाग्यो। यो पनि राम्रो रहेछ, तर जुत्ताहरू टन्नै छन् के मेरो, त्यही भएर म किन्दिनँ के। जुत्ताहरू टन्नै छ, त्यही भएर म किन्दिनँ। ल गएको, ल ल ल जाम जाम जाम, नकिन्ने भएपछि जाम।
भनेर चाहिँ
अहिले फेरि यहाँ नराख्नु, म किनिदिन्छु उतो सुस 100 पाउन्ड अरे उतो जुत्ता बुट किनिदिन्छु फेरि, धेरै नराख्नु मलाई त, यहाँ राखेपछि त म किन्ने।
के
ल हामी निस्क्यौँ है साथीहरू जुत्ता पसलबाट चाहिँ। अब जारा जाने। ओइ बेबी, जाराको उस गर्नुभयो नि, लिङ्क गरिराख्नु भयो नि त्यहाँदेखि डिजेमा पनि सेल, जेडीमा पनि सेल रहेछ। जेडी भनेको नि त्यो हो के, एउटा प्रकारको सप हो के। यस्तो मान्छेहरू छन्, कति धेरै छन् मान्छेहरू।
कस्तो बनाएको यार
यी जारा होइन, आँखा नि देख्दिनँ हौ म त राम्रोसँग।
अगाडि
सेल रहेछ यहाँ पनि। मेरो कपाल फेरि कस्तो भयो।
बोल न, हामी किन नराखेको अनि तिमीसँग?
अया अब के बोल्ने हो र देखाउने हो नि। अब हेर्नु न त्यहाँ आफू चाहिँ लऱ्याङ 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 जाँगर नलाग्छ गरेर हिँड्नुहुन्छ। पेट भर्रे हो, खानामा त केही लाखाइन, खानामा लाखान किनिदिन्छु क्यारे,
अहिले खाना खाएर।
नखाने केही पनि। मैले चाहिँ एकदम धेरै वेट गेन गरेर साथीहरू हल्का वेट लुज गर्न ट्राई गरिरहेको के, तर सक्सेस हुन्छ कि नै थाहा छैन। जारा आएन र बेबी? ऊ त्यहाँ रहेछ जारा, मैले देखिसकेँ। अब चाहिँ यता पछाडि अगाडि देखाइदिन्छु है साथीहरू म तपाईँहरूलाई। आज मैले मेकअप गरेको हल्का, तपाईँहरूले पनि देख्नुभयो होला। कहिलेकाहीँ म मेकअप नगरिकन हिँड्छु, तर आज चाहिँ मेकअप गरेको हल्का। एकदम गर्मी छ, त्यही भएर गर्मीलाई काट्नको लागि, त्यो घामलाई काट्नको लागि गरेको।
हेर्नु न, त्यहाँ सेल बजार लाग्दो रहेछ। यस्तो ठुल्ठुलो कस्तो खतरा घर है यो, राम्रो रहेछ। ल जारा आइयो साथीहरू, जारा जारा जारा, नटिङहमको जारा, नटिङहमको जारा, नटिङहमको। हेर्नु न केराहरू राखेको रहेछ यहाँ। अहिले म किनेर लैजान्छु। मलाई यो ठुल्ठुलो खालको केरा मनपर्छ कि, यस्तो खालको केरा, हरियो हरियो खालको केरा मनपर्छ। अब यसरी यस्तो रहेछ सब। आमा पुदिना पनि राखेको रहेछ, सब्जीहरू राखेको रहेछ। ल यसमा चाहिँ के होला जस्तो छ अहिले चाहिँ। हेर्नु न बेबी, कस्तो लाग्यो तपाईँलाई? किन्न मन लाग्यो? पुदिना पनि राखेको रहेछ उहाँ। खै खै उता सर्नु न। खै यो यसलाई कति रहेछ? ए पर केजी लागेको रहेछ बुढा, यो किन्नुपर्छ। हिजो कति धेरै थियो, 8 पाउन्ड थियो यसलाई। अहिले किन्नुपर्छ। तर यहाँ कस्तो हो खै, क्यास होला क्या हो? अहिले किन्छु म, अहिले म किन्छु, स्योर किन्छु। ल अहिले आएर किन्छु है साथीहरू। अन्डा पनि रहेछ, अहिले आएर किन्छु है साथीहरू। तर चाहिँ जारा हो यो। अँ ल जारा आइपुग्यो साथीहरू। जाराभित्र जाऊँ है त साथीहरू, कस्तो रहेछ कपडाहरू हेरौँ। छ्या के गनाएको हौ बेबी? ल अब तपाईँ देखाउनु, हेर्नु परेन।
लु म त यहाँ, म त सक्दिनँ, त्यो उठाउनै सक्दिनँ क्या।
ल ल हेरौँ कपडाहरू हेरौँ। यहाँ केटीको छ, अब केटीको हेर्नु पर्यो फेरि।
हेलो गाइज, हामी चाहिँ जारामा नि आइसक्यौँ होइन, आइपुगिसक्यौँ। अब मेरो बुढी चाहिँ अब यहाँ जारामा आएर हेर्छिन् अरे होइन। अब के गर्नु, खै के हेर्ने हो थाहा छैन। अब जापानको जस्तो राम्रो त कहाँ होला र यहाँ त होइन। जापानको चाहिँ एकदमै राम्रो हुन्छ सबै कुरो, जारामा पनि। खै मैले त यहाँ त त्यस्तो राम्रो त देख्दिनँ खै। अनि यहाँ चाहिँ लेडिजको हो, अनि हामी चाहिँ यहाँ आइसक्यौँ। अब मेरो बुढीले के हेर्छिन्, let's see हेरौँ के हेर्छिन्, अनि त्यो अनुसारले किन्नुपर्छ। हेर्नु साथीहरू, मेरो बुढीले चाहिँ होइन यहाँ कपडा छान्दैछ, अनि यहाँ हेर्दैछिन् ऊ कपडा। जारामा चाहिँ यस्तो यस्तो कपडा छ। अनि मेरो बुढीले चाहिँ खै राम्रो कपडा हेरेको होला, राम्रै छैन कपडा नै।
राम्रै छैन, मलाई त मनै पर्दैन हौ। यस्तो यस्तो त मनै पर्दैन कि
सब कुहिरेले लाउने खालको मात्रै छ, कुहिरे र मधिसेले लाउने खालको मात्रै। हेर्दैछिन् मेरो बुढीले चाहिँ कपडा पल्टाइ पल्टाइ हेर्दैछिन्।
के त्यस्तो
आया यस्तो गर्मी यहाँ पनि, लास्ट गर्मी रहेछ हो। के हेर्छौ त बुढी?
अलिक क्लोजअप देखाए पो हुन्छ, के गरेर देखाएको कि छ्या। यस्तो कुरा अलिक यति यताहरू पनि देखाएर गर्नु कि हो, कस्तो भिडियो खिच्न नजानेको।
मेरो बुढीले चाहिँ भिडियो खिच्न पनि जान्दैन भन्छ, कस्तो खालको मान्छे के।
खालि म जस्तो हेर्छ, खालि फोटो मात्रै लगाएको छु, तपाईँसित म कहिल्यै लगाएर हिँड्दिनँ।
अनि त्यस्तै गर्छौ त अनि तिमी, अनि के गर्नु त अनि हेरेको अरे। हेर न यहाँ साथीहरू, मेरो बुढीले कपडा हेरेको अरे जारामा, अब हेर्दैछिन्। आज भुन्टी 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 माया, मेरो भुन्टी माया हो चाहिँ। हाफ प्यान्ट लाउँदा त लास्ट भुन्टी देखिने रहेछ है।
किन घुम्छु 5 फिट 2 इन्ची छु क्या।
यस्तो मान्छे 5 फिट 2 इन्च छु भन्छ कि के गर्ने अब। खै 5 फिट 2 इन्च छ र साथीहरू। हेर्नु न साथीहरू, मेरो बुढीले चाहिँ यस्तो हाफ प्यान्ट छान्दैछिन्, यस्तो हाफ प्यान्ट छान्दैछिन्।
व्हाइटलाई फेरि उतै नरहेछ कि यो क्रस रहेनछ, यही चाहिँ अलिअलि छ नि।
अनि मेरो बुढीलाई यस्तो हाफ प्यान्ट मन पऱ्यो अरे, खै लाउँछु भन्छ। अब
खै कति साइज चाहिँ कति रहेछ
लाउने माथि छ कि छैन? 40को त्यो साइज 40 हो।
यो लाउँछु एउटा,
एउटा लिएर गयो मेरो बुढीले।
यस्तो नि लग्नु र
छि,
के को छि हो र, राम्रै छ त। अनि के को छि
यस्तो कपडा नि लाउँछ?
लाउँछ त,
ओके लाउँछ भने लाउ न त। मेरो बुढीले चाहिँ यस्तो कपडा छान्दैछ, खै किन्छु भन्छ। बरु हौ त्यो राम्रो होला,
यो राम्रो छ,
ट्राई गर नि, ट्राई गर।
सानो हुन्छ जस्तो छ यो त।
हुन्न सानो। यहाँ चाहिँ 50% डिस्काउन्ट रहेछ होइन।
छु नि त, मोटी छु नि त, त्यही भएर।
मटी छिन् मेरो बुढी, मटी छिन्, किन लाग्दैछिन्, लाएपछि कस्तो लुक्स देख्दो रहेछ। अनि म भन्छु ल साथीहरू,